हेलो नमस्ते साथीहरू, आज चाहिँ मैले जहिले बङ्गुरको मासुको मात्रै मुकबाङ गर्छु जस्तो लाग्यो। अनि आज चाहिँ मैले चिकन, त्यो पनि चिकन कस्तो भने स्पेसल चिकन करङ ठुलो, ए यो चाहिँ पखेटाहरू यस्तो क्या, यस्तो बडा करङवालाको मुकबाङ लिएर आएको छु साथीहरू। अनि स्पेसल नेपालको गुन्द्रुक र आलु अनि मुला, यो त मेरो भइहाल्यो। आज खोर्सानी म 3वटा उडाउन लगाएको है, 3वटा यो। अनि खान्छु अब है। मुला नि मिसाएको छु मैले साथीहरू। मैले त गुड मर्निङ भन्नु बिर्सेछु। यो चाहिँ मेरो लन्च आफ्टरनुन नै भइसक्यो होला हौ, 12 बजी पछाडि मात्रै खान्छु नि त। पहिला म मासु चाख्छु ल कस्तो भयो। यो मेरो कोकोरी आँकको मुलासँग यो चाहिँ चिकन, फ्रेस चिकन है। मुकबाङ ल्याउँछु। फेरि मलाई चाहिँ बङ्गुर मनपर्छ। यो चिकन त खाएको जस्तो लाग्दैन, यो चाहिँ आज फ्रेस भएर। Green chilli. यसरी माम खाएर एक्सर्साइज दह्रो गर्नुपर्छ, मोटाइँदैन। फेरि यो लन्च हो नि त, डिनरमा त्यस्तो खानु न हेभी। पखेटाको मासु कस्तो मिठो। म चाहिँ मिठो लाग्दैन, फ्याल्छु। फ्रेस चिकन खानु पाइँदैन, फ्रोजन चिकन खानुपर्छ। त्यही भएर बङ्गुरको मासु मात्रै खानु मन लाग्छ। बङ्गुरको मासु चाहिँ खाएको जस्तो लाग्छ नि त, मासु खाएको जस्तो। चिकन यत्रो खाएँ, वाक्कै नै भएन, किनकि बोसो हुँदैन चिकनमा। बङ्गुर 3 पिस खायो भने यो चाहिँ विन्स। गून्द्रूकको झोल खानु छ। आज चाहिँ रुममा कोही छैन, सबै ड्युटी गयो, मेरो मात्रै छुट्टी। अब गुन्द्रुक चाखौँ है त। गुन्द्रुक मात्रै होइन, आलु नि। वाउ।
गुन्द्रुक चाहिँ पुरा झोल आलुसँग। लास्ट अमिलो। चेक गर्दै खाना खानु पर्यो नि। छिटो। अलिक यो गुन्द्रुकको झोल खानु परेको छ अरे। गुन्द्रुक सिन्की। रुममा कोही नहुँदा चाहिँ मुकबाङ बनाउनु सजिलो हुन्छ। नभए लास्टै हल्ला। अब आफ्नो प्राइभेट पर्सनल रुम भए पो, कम्पनीको रुम हो, केही नि भन्न मिलेन। खोर्सानी एउटा सुद्धा खानु पर्यो। अहिले त माम धेरै खाएँ, बुङ्गुरको मासु भने अलिकति मात्रै खान्थेँ। चिकनले त अमन हुन्न नि त। न्याच्च कि वाच्च हुन्न, प्याच्च हुन्न, के के भन्छ। यो चाहिँ डढार्नु। राति चाहिँ मन पर्दैन। कस्तो मजाले पाकेको छ। अलिकति माम थप्छु, माम अनि चिकन नि थप्नु पर्यो। एकछिन है। ल, यतिको चाहिँ थप्नुपर्छ है साथीहरू, यति थपेँ। अब यिनीहरू सबै खाइसक्नुपर्छ। चिकन नै थपेँ अलिकति। चिकनमा चाहिँ मुलाको चना चाहिँ लास्टै मिठो।
फेरि घाँटी आएछ। मासु खाँदा मिठो हुँदो रहेछ। हड्डी त एकदम नरम छ। गुन्द्रूकको झोल लास्ट मिठो पिउँछु। गुन्द्रूकको झोल। एउटा क्याप्सिकम चाहिँ बढी हुने रहेछ क्या एउटालाई, एकजनालाई आधी मात्रै। मलाई बढी भयो। धागो नै छैन, बुन्दै बस्नु पर्यो। खाना खाँदा चाहिँ लिपस्टिक लाउनु हुँदैन नि साथीहरू, मुकबाङमा घिनलाग्दो देखिन्छ।
वाउ, गून्द्रूकको झोल चाहिँ लास्टै मिठो। ल साथीहरू है, ओ my God, सिधाएँ। अब यो हड्डी खुड्डी चाहिँ म क्यामेरा अफ गरेर बिस्तारै खान्छु। यो सलादहरू यिनीहरू सबै सिध्याउनु पऱ्यो नि। यिनीहरू फ्याल्यो भने बर्बाद हुन्छ। त्यही भएर ल साथीहरू, अर्को हप्ता फेरि बुङ्गुरको मासुको मुकबाङ लिएर आउनेछु। मेरो बुङ्गुरको मासु बेस्ट हो, त्यही भएर मेरो लागि बुङ्गुरको मासु बेस्ट हो। त्यही भएर बुङ्गुरको मासुको ठुल्ठुलो पिस र यस्तै माम मिठो गरी खानु आउनेछु ल अर्को हप्ता साथीहरू।